Good evening from Bharatpur. अब हामी चाहिँ भरतपुर चितवनबाट पोखरातर्फ निस्किसकेका छौँ। अहिले हामी आँपटारी कटेर कुन ठाउँ दाइ हाम्रो यो भतेरी ठाउँ, भतेरीमा पुगिसकेका छौँ।
भतेरी। अब जुगेडी आउँदैछ।
जुगेडी आउँदैछ। रात्रिकालीन यात्रा छ आजको हाम्रो। पोखरा हुन्छ कि बागलुङ स्टेसन चाहिँ अब फाइनल्ली
रुकुम पूर्वको हाम्रो यात्रा।
रुकुम पूर्वको कमरेड प्रचण्ड थिम हो क्या?
एकचोटि भेटेर आउने।
ल, हाम्रो यात्रा चाहिँ कन्टिन्यू छ है। टाइम टाइममा अब मुगलिङदेखि दमौली हुँदै आज तपाईँहरूले चाहिँ दमौलीको Jugedi checkpost right now guys.
जुगेडी checkpost.
अहिले हामी दास ढुङ्गा पुगिसकेका छौँ। दास ढुङ्गा सायद हरेक नेपालीको मन मस्तिष्कमा घुमेको ठाउँ हो यो र एउटा इतिहास नै छ यो ठाउँको। दास ढुङ्गा क्रस है, ट्रकहरू पार्किङ छ। यात्रा हाम्रो पोखरासम्म, हेरौँ राति कहाँसम्म पुगिन्छ हामी।
पूर्वी रुकुम भनौँ।
पूर्वी रुकुम मुगलिङ सडक खण्डमा चाहिँ ठाउँ ठाउँमा पुलहरू चाहिँ अति सुन्दर निर्माण भइसकेका छन्। बाटो त अब चिल्लै छ, योभन्दा खतरनाक बाटो अब हामी केही क्षणमा पुग्नेछौँ। त्यो बाटोको नाइट भ्यू पनि हामीले लिनेछौँ है। दमौली सडक खण्ड, पोखरा दमौली। यो घुमाउने ठाउँ भन्नुभयो दाइ होइन, तपाईँको यो खासमा किचकन्टी आउँछ अरे।
किचकन्डी भन्दा पनि कस्तो भने यो बाटो घुमाउने, जुन घुमाउने छ नि यो 120 डिग्रीको टर्निङ छ यो। यो टर्निङ चाहिँ रातको कुनै समयमा सिधा बनाइदिने अनि गाडी गएर सर्लक्क त्यो नदीमा खस्ने। अनि त्यो हुँदाहुँदै त्यहाँ अनि मन्दिर बनाएर, मन्दिर बनाइसकेपछि अनि समस्याको समाधान भयो। त्यसपछि अब अर्को छ फेरि।
यो हामी अहिले चाहिँ पोखरातर्फ जाँदैछौँ। टिकटकमा मैले नि सुनेको थिएँ यो मुगलिङको बाटोमा चाहिँ किचकन्डीले चाहिँ
अब सबभन्दा
यो घुमाउने कटिसक्यौँ। कहानी पनि तपाईँले सुन्नुभयो। Let's go. Cheers man from Chitwan move to Pokhara.
अब दुईटा गाडी खसेको ठाउँ अहिले त्यहाँ उत्खनन भइरहेछ, अहिले त रोकियो।
Yahoo. हजुर।
यही ठाउँमा सिमलताल हो त, सिमलतालको पेरिफेरीमा छ।
ल दाइ, चेस म्यान। ल चाहिँ यो चाहिँ हाम्रो भरतपुर महानगरपालिका। हामीले यहीँ पुललाई बिट मार्दै इन्ट्री टु the Ichchhakamana गाउँपालिका, राइट? ल गाइज, टाइम टाइममा आज चाहिँ रात्रि रोड आउनेछ। आजको भ्लगमा चाहिँ दाजुभाइको यात्रा mid of the night, Kichkandi night हुन पनि सक्छ। त्यो डर त्रासको बिचमा हामी चल्दैछौँ।
टार्गेट रुकुम पाथिहाल्ने।
दाइलाई चाहिँ रुकुम पाथी हार्नेसम्म
आजको यात्रा हाम्रो रुकुम, पूर्वी रुकुम, पश्चिमी रुकुम, बागलुङ र के भन्छ त्यो चारवटा जिल्लाको सङ्गम पाथी हाल्ने 3260 हाइटमा हामी पुग्दैछौँ।
आज मध्यरातको यात्रा। बलबिरेको मन्दिर आइसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ अगाडि। सुन्दै आएको यो घटना किचकन्डीको यो सत्य थियो दाइ, तपाईँलाई के लाग्छ?
एकदम सत्य। मैले हिजो 59-60 सालमा यहाँ दाउरा गाडी, काठका गाडी बोकेर हिँड्दा ती हाम्रा अग्रज गुरुहरूले भन्थे, हामी खलासी गर्दा यस्तो यस्तो हुन्थ्यो सर, यो बाटोमा यसरी यहाँ गाडी पल्टिन्थ्यो, दाउरा गाडी हामी यसरी पल्टेर हामीले उठाएको हामीलाई थाहै हुन्थेन, हेर्नु कसरी पल्टिन्थ्यो पल्टिन्थ्यो भन्थे। हामीले 59 सालमा ट्रक चलाउँदाका गुरुजी हिजो त्यो 50-51मा खलासी गर्दाका खलासीहरूले त्यसरी भन्थे, लाग्थ्यो पनि होला झैँ लाग्थ्यो।
मुगलिङ बजार, मुगलिङको खाना मिठो भन्थे सबैले। यो पूर्वतर्फ हामी काठमाडौँको लागि छ भने पश्चिमतर्फ पोखरा हुँदै रुकुमकोट मुगलिङ। मुगलिङको पुरानो पुल र त्यहाँ चाहिँ नयाँ पुल। आज चाहिँ हामी यहाँ टक्क अब कफी, मुगलिङको पुलमा कफी है, मिड नाइट कफी गाइज। दमौलीको पुलमा के अरे मुगलिङको पुलमा अहिले हाम्रो कफी चल्दैछ। दाइ के छ के छ?
ब्ल्याक कफीको लागि
कफी एकदम कफी भयो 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 भयो। कफीमा एउटामा मिल्क छ भने एउटामा हट वाटर। र अहिले हामी मुगलिङ आइसकेका छौँ। हाम्रो फर्स्ट ब्रेक पुरानो पुल मुगलिङको र त्यहाँ नयाँ पुल देख्न सक्नुहुन्छ अलि। वाउ, यो चाहिँ नयाँ निर्मित पुल Mugling. Right now we are here in Mugling with coffee guys, coffee. Yes, coffee है, कफी राइट now. जस हल्का चिसो चिसो अनुभव भएको छ अहिले भरतपुरभन्दा। मुगलिङको पुरानो पुलमा छौँ अहिले गाइज। Chess from Mugling. आबु खैरेनीबाट अघि बढिसकेका छौँ र पृथ्वी राजमार्गमा हामी आइसकेका छौँ। ल देख्न सक्नुहुन्छ यो बाटो मध्यरातमा बनाए हुँदो रहेछ नि विकास भनेको। यो बाटोले नि एउटा नयाँ नेपालको झल्को दिइरहेको छ। सायद तपाईँहरू हिँडिसक्नु भएर आफै अनुभव नि गरिसक्नु भएको होला। दाइ कस्तो लाग्छ पहिले र अहिले?
एकदम भाइ, यस्तो चिज छ यहाँ। म्युजिकल रोडहरू पनि छन्, हल्का सामान्य ब्रेकिङ जस्तो पनि लाग्छ, ब्रेकर जस्तो, तर म्युजिक दिन्छ यार, यस्तो मजा लाग्छ यो बाटो। यहाँबाट लगभग 1 घन्टाको फेरिफेरीमा पोखरा पुगिन्छ जस्तो लाग्छ क्या। अब म्युजिक रोडहरू धेरै अब यहाँ आउँछ। फेरि मैले भने त्यसपछि आएकै छैन। अब आयो यो सेतो धर्को देखा, ए म्युजिक गर्छ।
बडा मिठो छ बाटो। जे होस् भविष्यमा भन्दा पनि आउँदो 1-1.5 वर्षमा, एक वर्षमा तपाईँको मुगलिङ चितवन बुटोलको बाटो पनि यही रूपले सञ्चालन हुने आशाका साथ हामी ल हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ लगभग 1 मिनट जति मैले भिडियो बनाइसकेँ। भिडियोलाई पनि कुनै डिस्टर्बिङै छैन क्या रोडमा। आहा, सलल टु वे र मध्यरातको कारणले गर्दा गाडीको त्यति चाप पनि छैन र प्रष्ट रूपमा देख्न सक्नुहुन्छ तपाईँ। डुम्रे बजार आइपुग्न लागेका छौँ अहिले हामी र बडा मिठो यात्रा चल्दैछ। बाटोले उस्तै आवाज दिएको छ, हाम्रो यात्रालाई सुनमा सुगन्ध छरिदिएको छ विथ म्युजिकल रोड। दाइले भने जस्तो टाइम टाइममा चाहिँ ड्रम सेट हाने जस्तो आवाज पनि आउँछ। ल, डुम्रे बजार।
आइसक्यो गाइज हामी।
अनौठो ब्रेकर।
ब्रेकर, आओ यस। मध्यरातको यो सुनसान दमौली, हामी अहिले दमौली आइसकेका छौँ र तपाईँ अहिले देख्न सक्नुहुन्छ यो दायाँ बायाँ दमौली बजार। मध्यरातमा ठिक 12 बजेको, 12 बजेर 23 मिनट गइसकेको रहेछ। र यो सुनसान दमौली क्रस गर्ने क्रममा छौँ हामी अहिले। साह्रै नै रहर लाग्दो बाटो छ। जे होस्, अहिले पृथ्वी राजमार्ग पोखरा जाने बाटो, पोखरा दमौली बजार। ब्रेकर पनि राम्रै रहेछ। सुनसान दमौलीबाट बिदा माग्दै गाइज। चितवन हुँदै हामी अब तनहुँलाई पनि छोडेर अब कास्कीतिर, कास्की छुनेवाला छौँ। लगभग अब बिट मार्ने समय आइसकेको छ र कास्की प्रवेश गर्नेछौँ हामी। यो पुल पछि हामी कास्की इन्ट्री भइसकेका छौँ र अहिले तपाईँको नारायणघाट टु पोखरा आउन 2 घन्टा समथिङमा आइदो रहेछ। यति राम्रो बाटो भइसकेपछि मान्छेहरूले चाहिँ ट्राभलिङमा चाहिँ अलिकति राहत पाउनेछौँ र विशेष गरी पर्यटकीय नगरी हाम्रो पोखरा अत्यन्तै सुन्दर छ। विभिन्न ठाउँबाट घुम्ने आउने घुइँचो पनि यहाँ यो ठाउँमा अलवेज नै रहनेछ सधैँभर। बाह्य तथा इन्टरनेसनल, नेसनल दुवै किसिमका। ल है, इन्ट्री टु कास्की।
आँखा पोलेको अवस्था।
र अब हामी लगभग पोखराको छेउछाउमा कहीँ बास बसेर भोलि बिहानको लागि प्रस्थान गर्नेछौँ। मध्यरातमा सुनसान सडकमा 100देखि 110सम्मको स्पिडमा पोखरा। यो कुन चोक आर्दै यो पुल भएको?
सिर्जना।
सिर्जना चोक आइसकेका छौँ। ठाउँ ठाउँमा निर्माण कार्य जारी छ। ल, सिर्जना चोक यो। हेम्जाको रेडमा यो जुनकिरी बल्दो रहेछ राति राति, तपाईँले देख्न सक्नुहुन्छ। चुई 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 गरेर रेड लाइट जस्तो। अहिले हामी हेम्जा आइसकेका छौँ। यात्रा हाम्रो मध्यरातमा रकिङ चल्दैछ गाइस। अहिले हामी हेम्जा पुगेका छौँ र यो जुनकिरी छ नि, जुनकिरी खिच्नको लागि मात्रै मैले यो भिडियो अन गरेको। ल, रातो रातो झिलिमिली देख्न सक्नुहुन्छ रोडमा। यो हेम्जाको रोड है गाइज। आज हाम्रो